डीआइजीज्यूको यो विश्लेषण 100% करेक्ट छ। उहाँलाई हृदयदेखि सल्युट गर्न चाहन्छु। उहाँ भन्नुहुन्छ, हर्क साम्पाङ सरकारको विरोध गर्ने बाहेक अन्य कुनै भूमिका मैले देखेको छैन। उहाँको यो कुरो के लाग्छ कमेन्ट गरिदिनु होला। एकचोटि यो भिडियो हेर्नुहोस्।
उहाँको घमण्डीपन, उहाँको एक्लो निर्णय गर्ने चाहिँ नि ऊ हैन, जिद्दीपन, हट्ठीपन।
हट्ठी।
प्रधानमन्त्री आउनै पर्छ हो, सीमा सम्बन्धी अभिव्यक्तिमा माफी माग्नै पर्छ हो।
हो, पर्छ। हो,
यी दुई तीनवटा कुरा बाहेक उहाँले उहाँको अडान केमा छ ल मलाई भनिदिनुहोस् त। म त केही पनि देख्दिनँ। अहिले जुन सरकारले गरिरहेका नीतिगत निर्णयहरू, धेरै डिसिजनहरू, क्याबिनेट डिसिजनहरू छन् होइन, त्यसमा त उहाँ त केही पनि बोल्नु भएको छैन, एउटा प्रतिक्रिया पनि आएको छैन।
हो,
त्यो भनेको के भन्दाखेरि मौन स्वीकृति हो त्यो।
ओहो,
तिमीले जे गरेका छौ प्रधानमन्त्रीज्यू, तपाईँले जे गर्नु भएको छ ठिक गर्नु भएको छ भन्ने अर्थमा बुझ्नु पर्यो नि त हामीले। नभए अरू तपाईँको माग के हो त? यसरी सरकारको विरोध गर्दै जाने। आउनुहोस् प्रधानमन्त्रीजी, किन नआएको संसदमा? संसदमा जानुहुन्छ, उहाँ टाप कस्नुहुन्छ।
टाप कस्नुहुन्छ। हो,
पत्रकारले बाहिर सोध्छ, संसदमा पीएम आएन भनेर रोइलो गर्नुहुन्छ, आउनुभयो त तपाईँ किन जानुभएको? मै उपस्थित हुनुपर्छ र मेरो सांसदहरू छन् नि भन्नुहुन्छ।
मेरो विशेष काम छ अरे।
विशेष काम छ। के विशेष काम हो कुन्नी थाहा छैन। खैर यो कुराहरू हाम्रो आचरणभित्र पर्दैन, मर्यादाभित्र पर्दैन होइन। संसदीय चाहिँ नियमावलीले पनि धेरै कुराहरू बन्देज लगाएको छ होइन। सांसदका गतिविधि, आचरण, चरित्रको लागि लिएर होइन, नियमावलीले पनि धेरै कुराहरूमा बन्देज लगाएको छ। त्यो कुराहरू त्यसलाई चटक्कै बिर्सेर म कुन हैसियतमा छु है, म हिजोको व्यक्ति होइन। यो त मेयर हुँदाखेरि त यस्ता गतिविधि गर्न पाइन्थेन भने अहिले त सांसद प्रतिनिधि सभाको सदस्य हो, कानुन बनाउने अङ्गको व्यक्ति हो। के भन्नु, उहाँको घमण्डीपन, उहाँको एक्लो निर्णय गर्ने चाहिँ नि ऊ होइन, जिद्दीपन, हट्ठीपन ले गर्दा यो पार्टीमा बसिरहनु कुनै औचित्य छैन र यो पार्टीको चाहिँ नि भविष्य पनि चाहिँ नि हामीले अब राम्रो देख्दैनौँ भनेर त छोड्या हो त होइन।
हट्ठी।
त्यो तपाईँको त्यो के अरे छोड्दाखेरि पेपर वाचन गरेरै छोड्नु भयो उहाँहरूले होइन, लिखित होइन, एउटा पेपर वाचन गरेरै छोड्नु भयो भनेपछि त उहाँले ग्रेट लस हुँदैछ उहाँलाई।
ओ हो ओ।
भिडियो मन परे लाइक, कमेन्ट, सेयर र फलो पनि गरिदिनु होला। जय नेपाल।